भ्रष्टाचार विकासको मुख्य बाधक हो भन्दै सुशासनबारे सबैभन्दा चर्को अभिव्यक्ति सुनिने, छलफल बहस हुने थलो हो संसद। तर त्यही संसदले सुशासन कायम गर्न के कति भूमिका खेल्यो, के कस्तो परिणाम आयो, विस्तृत अध्ययनको विषय हुन सक्छ। अहिले व्यवस्थापिका संसदको प्रतिनिधि सभा नभए पनि निर्वाचनपछि फेरि नयाँ प्रक्रिया सुरु हुने नै छ। नयाँ संसदले विगतको कमजोरीबाट सिक्ने हो भने एउटा सानो उदाहरण हेरौँ। एउटै किसिमका दुईवटा विधेयकहरूमध्ये भ्रष्टाचार निवारण सम्बन्धी संशोधन विधेयक जसोतसो पारित भयो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक वर्षौंदेखि अड्किरहेको छ। चर्चित भाष्य चाहिँ अख्तियारले प्रभावकारी काम गर्न सकेन भन्ने नै छ। समय र प्रविधिको विकाससँगै भ्रष्टाचारको तरिका आधुनिक हुँदै गएको छ, तर कानुन संशोधन गर्न संसदले जोडबल गरिदिएन। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयन गर्न बनेको रणनीति अनुसार नेपालले 7वटा नयाँ कानुन र 27वटा भएकै कानुन संशोधन गर्नुपर्ने विषयमा पनि कार्यकालभरि हाम्रा सांसदहरूको ध्यान गएन। यता सरकार भने नयाँ कानुन पारित गर्न संसदलाई ताकेता गर्नुको साटो भएको कानुन कसरी छल्ने भन्ने बाटो खोजेर बस्छ। 25,000 भन्दा माथिका सबै सरकारी खर्चको बिल अनिवार्य रूपमा सार्वजनिक गर्ने नियम तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा लागू भएको थियो। सरकारी खर्चको पारदर्शिता झल्काउने र नागरिकको विश्वास बढाउने यो नियम अहिले कार्यान्वयनमा छैन। व्यवहारिक छैन भनेर तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीको पालामा यो प्रक्रिया रोकियो र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले एकमुष्ट खर्च मात्रै सार्वजनिक गर्ने व्यवस्था ल्यायो। सुशासनलाई संस्थागत गर्न महत्त्वपूर्ण हुने भनिएको राष्ट्रिय सदाचार नीतिको मस्यौदा तयार भएको 10 वर्ष भयो। सरकारकै नीतिले हरेक 5 वर्षमा नीतिको पुनरावलोकन गर्नुपर्छ भनेको छ, तर दोस्रो पटक पुनरावलोकन गर्नुपर्ने बेलासम्म पनि यो नीतिको मस्यौदा पारित हुन सकेको छैन। स्थानीय तह विरुद्ध अनियमितताको उजुरी बढेको बढै छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालयका वार्षिक प्रतिवेदनले हरेक वर्ष देखाउँछ। सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार त पुर्यायो, जिम्मेवार कर्मचारी भने पठाउन सकेन। सङ्घीयता कार्यान्वयनको एक दशक पुरा भइसक्दा पनि धेरै स्थानीय तह निमित्तकै भरमा सञ्चालन भइरहेको विडम्बनापूर्ण अवस्था छ, जुन आफैमा सुशासनको दृष्टिले गम्भीर चुनौती हो। संविधानले अनुचित कार्यको छानबिन गर्ने अधिकार कटौती गरेपछि अहिले हाम्रो विद्यमान कानुनले कि भ्रष्टाचार हो कि होइन मात्रै भन्छ। बीचको रेखा नहुँदा भ्रष्टाचार सम्बन्धी मुद्दा झनै जटिल बन्छन्। सेवा प्रवाहमा हुने ढिलासुस्तीबाट नागरिकहरू हैरान छन्। सरकारी कार्यालयमा बिचौलिया निषेधित भनेर लेखिएको त देखिन्छ, तर सेवालाई डिजिटल बनाउन कोही तयार छैनन्। म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार गर्न दिन्न भनेर लेखिएको ब्यानर र स्टिकरहरू कार्यालयको ढोकामा टाँस्ने र कार्यालय पस्नुअघि प्रतिबद्धता व्यक्त गर्दै पस्नुपर्ने नियम लगाइयो। तर सरकार पुरानो हुँदै गयो, कर्मचारी बिस्तारै पुरानै लयमा फर्किए। सरकारी निकायहरू सुशासनयुक्त कार्यस्थल बनाउन किन अग्रसर हुँदैनन्? त्यसका लागि चाहिने संयन्त्र अनि प्रविधि तयार गर्न किन लगानी गर्दैनन्? सुशासनलाई प्रक्रिया मात्रै नभएर व्यवहारमै लागू गराउन राज्यका कुन निकायले अब कस्तो लगानी गर्नुपर्छ?